नमस्कार, फेरि पनि म सन्तोष एसपी सर। आजको भिडियोमा हामी एरोमेटिक हाइड्रोकार्बन स्टेप 3मा रहेर केही एनइबीको क्वेसन डिस्कस गर्नेछौँ। कापी कलम लिएर रेडी हुनुहोस्। फर्स्ट क्वेसन हेर्नुहोस्। Compound A can be obtained by heating phenol with zinc dust. Compound A, aromatic hydrocarbon compound A चाहिँ अब्टेन हुन्छ कुनै पनि एउटा फेनोललाई जिङ्क डस्टसँग हिट गरेर भनिन्छ। हेर्नुहोस् है, फेनोल हामीलाई थाहा छ, कुनै पनि फेनोललाई जिङ्क डस्टसँग हिट गर्दा प्रोडक्ट बन्छ बेन्जिन र ZnO side product रहेछ, बेन्जिन रहेछ भन्ने कुरा हामीलाई यो फेनोललाई हिट गर्दा भन्ने प्रोडक्टबाट थाहा भयो। ए भन्ने एरोमेटिक हाइड्रोकार्बन फेनोल रहेछ, सरी बेन्जिन रहेछ। अब बेन्जिनमा कङ्क नाइट्रिक एसिड र कङ्क सल्फ्युरिक एसिड जुन राखेर रियाक्सन गराइएको छ त्यसलाई नाइट्रेसन भनिन्छ र जुन मिक्सरलाई भनिन्छ नाइट्रेटिङ मिक्सर। यसले नाइट्रो ग्रुपले बेन्जिनमा भएको एउटा हाइड्रोजनलाई रिप्लेस गरिदिन्छ। नाइट्रो ग्रुपले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन हुन जान्छ, जहाँ इलेक्ट्रोफाइल नाइट्रोनियम ग्रुपले बेन्जिनमा भएको एउटा हाइड्रोजनलाई रिप्लेस गरिदिन्छ र प्रोडक्ट बन्न जान्छ नाइट्रोबेन्जिन र प्रोसेसलाई भनिन्छ नाइट्रेसन। प्रोसेसलाई भनिन्छ नाइट्रेसन। ए भन्ने कम्पाउन्ड रहेछ बेन्जिन, त्यसपछि नाइट्रेसन भएर नाइट्रोबेन्जिन। सिम्पल छ। नाइट्रोबेन्जिनलाई एसएन एचसिएल हालेर रिडक्सन गर्यो भने एनिलिन फर्मेसन हुन्छ। यो कुरा याद गरौँ। बेन्जिन रिङमाथि NH2 group भएको कम्पाउन्ड एनिलिन, जुन एनिलिनको ल्याब प्रिपरेसन पनि हुन जान्छ। नाइट्रोबेन्जिनबाट हामीले एनिलिन यसरी बनाउँछौँ ल्याबमा भने बेन्जिनमा नाइट्रेसन गरेर नाइट्रोबेन्जिन बनाउँछौँ ल्याब प्रिपरेसनमा पनि। अब यो एनिलिन भन्ने कम्पाउन्डलाई क्लोरोफर्म र एक्युस केओएचमा रियाक्ट गराउँदाखेरि, क्लोरोफर्मसँग रियाक्ट गर्दा हामीले अगाडि प्रोपर्टिजमा डिस्कस गरिसकेका छौँ, आइसोसाइनाइड भन्ने प्रोडक्ट बेन्जिन रिङमा एनसी भन्ने आइसोसाइनाइड ग्रुप जोडेर फेनाइल आइसोसाइनाइड बन्न जान्छ। Phenyl isocyanide, further phenyl isocyanide NC भन्ने ग्रुपलाई रिडक्सन गर्यो भने अब यहाँबाट बन्ने प्रोडक्ट हुन्छ। हेर्नुहोस्, रिडक्सन हुँदा एमिनो कम्पाउन्ड बन्ने हो र हाइड्रोजन छिर्ने हो। रिडक्सन हुँदा NH bond CH3। यसलाई भन्नुहोस् N methyl aniline, N methyl aniline, जुन प्रोडक्टको नाम हुन्छ एन मिथाइल एनिलिन। यसरी हामीले सिक्वेन्स रियाक्सन पुरा गर्न सक्छौँ। फर्स्टमा याद गर्नुहोस्, फेनोललाई जिङ्क डस्टमा हिट गर्दा बन्ने प्रोडक्ट बेन्जिन। सिमिलरली अर्को क्वेसन हेर्नुहोस्, एबिसिडिई आइडेन्टिफाई गर्नु छ। यहाँ हामीलाई फेनोल भन्ने चिज दिएको छ, फेनोल दिएको छ। फेनोलबाट जिङ्क डस्ट हामीलाई यो थाहा भइहाल्यो, बेन्जिन, यो बेन्जिन थाहा भयो, यी भन्ने प्रोडक्ट थाहा भयो। अब जुन फेनोल बन्दैछ यहाँ डीबाट हेर्नुहोस् है। अब यो डीमा के हुनुपर्छ? फेनोल भन्दा डाइजोनियम साल्ट बन्नुपर्छ। डी डाइजोनियम साल्ट बन्नुपर्छ भनेपछि डीमा डाइजोनियम साल्ट रहेछ। डाइजोनियम साल्ट भनेको यस्तो हुन्छ, benzene diazonium chloride N2Cl वाला प्रोडक्ट हुन्छ। बेन्जिन डाइजोनियम क्लोराइडबाट फेनोल बन्ने हो वाटरसँग हिट गऱ्यो भने। अब त्यो डाइजोनियम साल्ट नाइट्रस एसिड 0देखि 5 डिग्रीमा बनेको छ। त्यो डाइजोनियम साल्ट सीबाट बनेको छ भने डाइजोनियम साल्ट बन्ने भनेको एनिलिनबाट हो। त्यो विचार गर्नुहोस्, सीमा रहेछ एनिलिन, NH2 group हुन्छ, एनिलिन हामीले लेख्न सक्यौँ। Benzene diazonium chloride, phenol, benzene. अब सी भन्ने बीबाट रिडक्सन भएर बनेको रहेछ, एसिडिक मिडियममा रिडक्सन भएको रहेछ बीबाट सी बन्दा। भनेपछि बी भनेको रहेछ अघि जस्तै हामीले भन्न सक्छौँ नाइट्रोबेन्जिन। नाइट्रोबेन्जिन रिडक्सन हुँदा जहिले पनि प्रोडक्ट बन्छ एनिलिन। अब नाइट्रोबेन्जिन नाइट्रेसन हुँदा बनेको छ एबाट भने ए हुन्छ जहिले पनि के त भन्दा एरोमेटिक हाइड्रोकार्बन भन्नुहोस्, बेन्जिन। यसरी एउटै टाइपको क्वेसन एउटा दुईवटा प्रोडक्टहरू यताउता चेन्ज हुनसक्छ। यस्तै क्वेसन धेरैभन्दा धेरै हामी लिएर आउनेछौँ। भिडियो हेर्दै गर्नुहोस्, लगातार स्टेप वानदेखि अगाडि बढ्दै आउनुहोस्। बोर्ड एक्जाम आइसकेको छ, धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस्। यसरी नै एनइबीको क्वेसनहरू सल्भ गर्दै जानेछौँ, जसलाई कपीमा लेखेर धेरैभन्दा धेरै बढीभन्दा बढी रिभिजन गरेर प्र्याक्टिस गर्नुहोस्। यसले अवश्य हेल्प गर्छ भन्न चाहन्छु। भिडियो हेर्नुभयो, भिडियोलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, केही सजेसन छ भने कमेन्ट गर्नुहोस्। कुन टपिक्स गाह्रो लाग्छ, physical chemistry, organic chemistry choose गर्नुहोस्, कमेन्ट गरेर पठाउनुहोस्। Okay, thank you.